आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, बिचारी भुन्टीले पनि जीवनमा धेरै नै दुःख सहनु परेको छ। जब भूपेन्द्रले भुन्टीलाई बिहे गरेर लगे त्यसपछि भुन्टीको दुःखको दिन सुरुवात भएको थियो। जब भुन्टीले भने बिहे गर्न मानेकी थिएनन् त्यो बेलामा भूपेन्द्रले भने धेरै नै माया गर्छु भनेर फकाएर लगेका थिए, रानी जस्तै बनाएर राख्छु भनेर आश्वासन दिएका थिए। तर अहिले भने भुन्टीले भने धेरै नै दुःख पाएकी छिन्, किनकि भूपेन्द्रका परिवारले भने भुन्टीलाई कहिले पनि राम्रो व्यवहार गरेनन्। विगतदेखि वर्तमानसम्म भुन्टीलाई भने कहिले राम्रो आँखाले हेरेनन्। आदरणीय दर्शकवृन्द, भुन्टी पनि भूपेन्द्रका परिवारबाट निकै नै विक्षिप्त थिइन्, किनकि अहिले भने भूपेन्द्रले पनि भुन्टीलाई माया गर्न छाडेको देखेर भुन्टी पनि निकै तनावग्रस्त थिइन्। आदरणीय दर्शकवृन्द, भुन्टीको पनि निकै ठुलो गल्ती थियो, किनकि आफ्नो श्रीमानले दिएका सारा गहनाहरू भुन्टीले पनि आफ्नो श्रीमानलाई नसोधिकन बेचेकी थिइन्। सोही कारणले गर्दा उनीहरूको जीवनमा धेरै नै ठुलो मनमुटाव भएको थियो। आदरणीय दर्शकवृन्द, भुन्टीले भने आफ्नो श्रीमानसँग जसरी भए पनि बस्छु, मेरो श्रीमानले मलाई भने माया नगरे पनि म जसरी भए पनि परिवारलाई सेटल गर्छु भनेर सोचिरहेकी थिइन्। तर भुन्टीले सोचे जस्तो भएन। भूपेन्द्रले भने पटक पटक भुन्टीलाई तिरस्कार गरिसकेपछि भुन्टी पनि निकै विक्षिप्त भएको कारणले गर्दा टोकलेले पनि आफ्नो बहिनीलाई यस्तो नराम्रो व्यवहार गरेको सुनेर टोकले पनि निकै रिसाएका थिए। सोही कारणले गर्दा यस्ता पापीसँग मेरी बहिनी छोड्दिन भनेर त्यहाँबाट लिएर गएका थिए। आदरणीय दर्शकवृन्द, भुन्टी पनि निकै विक्षिप्त भएको कारणले गर्दा आफ्नो दाइले भन्नु बित्तिकै उनी पनि घर छोडेर हिँडिन्। बिचरी भुन्टीले पनि के नै गरून्, सारा गल्ती आफ्नै नै थियो। आफ्नो श्रीमानले नै यति धेरै नराम्रो व्यवहार गरेपछि भुन्टी पनि घर छाड्न बाध्य भएकी थिइन्। दर्शकवृन्द, अहिले भने भुन्टीलाई निकै नै पश्चाताप भइरहेको छ, किनकि आफ्नो पेटमा भूपेन्द्रकै बच्चा हुर्किरहेको थाहा पाएपछि उनी भने निकै तनावग्रस्त थिइन्। दर्शकवृन्द, अहिले भने भुन्टी पनि निकै तनावग्रस्त छिन्, किनकि भूपेन्द्रको बच्चा आफ्नो पेटमा हुर्किरहेको थाहा पाएपछि अब के गर्ने होला, मलाई के हुन्छ होला भनेर विगतको सारा सपनाहरू उनले भने मनमा नै सोचिरहेकी छिन्। आदरणीय दर्शकवृन्द, पहिले पनि भुन्टीको बच्चा भने आफ्नै सासूको कारण खेरो गएको थियो। सोही कारणले गर्दा ती सारा कुराहरू सम्झेर भुन्टी भने निकै विक्षिप्त हुँदै रोइरहेकी हुन्छन्। आफन्तलाई भने उनले कसैलाई पनि भनेको हुँदैनन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रका दाइ र भाउजूले पनि भूपेन्द्रले भने राम्रो बिजनेस गरिरहेको होला र पछि हामीलाई यो सारा फिर्ता गर्छ पैसा भनेर सोचेका थिए। तर अहिले भूपेन्द्रको पनि जीवनमा धेरै नै तनाव भएको छ। सारा बिजनेस पनि निकै चौपट भएको छ, किनकि भूपेन्द्रले भने आफ्नो बिजनेसमा फोकस नै गरेका थिएनन्। भूपेन्द्रले पनि आफ्नो बिजनेसमा राम्रोसँग फोकस नगरेका कारणले गर्दा भूपेन्द्र पनि बिजनेसमा डुबेका छन्। उनले भने पारदर्शी तरिकाले कहिल्यै पनि बिजनेस गरेनन्। आदरणीय दर्शकवृन्द, उता भूमिकाकी आमाले पनि धुमधामसँग 1 करोडभन्दा बढी खर्च गरेर बिहे गरिदिने भनेर योजना बनाइरहेकी हुन्छन्। सोही अवस्थामा जेठी बुहारीलाई सल्लाह माग्छिन्, तर जेठी बुहारीले पनि यति धेरै खर्च अब नगर्ने, सारा खर्च भाइ र बहिनीमै सकियो भनेर भनेपछि बालकुमारी पनि निकै तनावग्रस्त भएकी छिन्, किनकि बालकुमारीको योजना भने अब असफल हुने भएको छ। उता भुन्टी भने निकै तनावग्रस्त अवस्थामा भइरहेकी हुन्छन्। सोही अवस्थामा टोकलेले पनि आफ्नी बहिनी धेरै तनावमा भएको कारणले गर्दा तिमी भने यस्तो अवस्थामा छेउ, तनाव नगर भनेर टोकलेले पनि निकै सम्झाउँछन्। तर भुन्टीको मनमा के बितिरहेको छ भन्ने कुरा टोकलेलाई पनि थाहै हुँदैन। बिचरी भुन्टीको पेटमा भने बच्चा हुर्किरहेको भुन्टीलाई मात्रै थाहा छ। सोही कारणले गर्दा यस्तो कुरा म कसरी तपाईँलाई भनौँ भनेर मनमा नै सोचिरहेकी हुन्छन्। आदरणीय दर्शकवृन्द, वास्तवमा भन्नुपर्दा भुन्टी अहिले निकै नै तनावग्रस्त छिन्। अब के गर्ने होला, मेरो पेटभित्र रहेको बच्चा अब मैले कसरी हुर्काउने होला भनेर सोचिरहेकी हुन्छन्। सोही अवस्थामा घर परिवारले निकै नै चिन्ता गर्छन्, किनकि उनीहरू सारा परिवार पनि आमा बिरामी भएको कारणले गर्दा काठमाडौँमै आएर डेरामा बसिरहेका छन्। उता पूर्णिमाले पनि टोकलेलाई नराम्रो व्यवहार गरेपछि टोकलेको पनि धेरै मन दुखेको छ। आदरणीय दर्शकवृन्द, उता बालकुमारीले पनि आफ्नो जेठी बुहारीलाई सारा कुरा भनिसकेपछि जेठी बुहारीले पनि निकै नै नराम्रोसँग झपार्छिन्, किनकि यति धेरै पैसा सकिसकेको छ। अस्ट्रेलियामा कमाएको सारा पैसा भूपेन्द्रले नै सकिदिएपछि धेरै नै तनावग्रस्त भएकी छिन्। आदरणीय दर्शकवृन्द, सोही कारणले गर्दा अब भाइ बहिनीको लागि एक पैसा पनि खर्च नगर्ने, मलाई भने कसरी तपाईँले पैसा माग्नु सक्नुभएको भनेर भूपेन्द्रकी भाउजूले पनि निकै नै गाली गर्छिन्। बालकुमारीको सारा कुरा सुनेर जेठी बुहारी पनि निकै तनावमा हुन्छन्। त्यसपछि थर्काउँछिन्। यो सारा कुरा सुनिसकेपछि बालकुमारीले पनि आशा गरेको निराशामा बदलिन्छ। आदरणीय दर्शकवृन्द, अब भूमिकाको अस्ट्रेलियाको केटोसँग बिहे हुन्छ कि हुँदैन यो भने दोधारमा भएको छ। आदरणीय दर्शकवृन्द, यस्तै यस्तै अपडेट लिएर पुनः पनि उपस्थित हुनेछु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय Nepal. Thanks for watching till then.